कान्छीलाई सलिनाले अपहरण गरिन्। हो दर्शकवृन्दहरू, कान्छीलाई भने विभिन्न बहाना बनाएर सलिनाले अपहरण गरेकी छन्। हो दर्शकवृन्दहरू, जब सर भने घरमा गएर भने तिनलाई जसरी पनि फेला पारेकी छन्। यस्तो अवस्थामा फेला पारेका छन् कि जब कान्छी बोरामा कुटुरो बनाएर बन्द कोठामा चुक्क लाएर राखेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, के कसरी अपहरण गरिन् भन्ने कुरा भने मेरो युट्युब च्यानलको यो भिडियोको पुरा वाच गर्नुहोला। हो दर्शकवृन्दहरू, सागर भने नाबालिकाको बलात्कार केसमा भने चौकी गएका छन्। जब कान्छी सरको घरमा गएर बसेकी हुन्छन् त्यतिकैमा भने कान्छीलाई अचानक रातिको समयमा भने अचानक सलिनाले फोनको माध्यमबाट फोन गरेकी हुन्छन्। कान्छीलाई भने सबुत प्रमाण अब एक दिनभित्रमा जसरी पनि पत्ता लगाउनै पर्ने भएको छ र सागरलाई भने जिल्ला अदालत लाने निर्णय भइसकेको छ। जिल्ला अदालत लानुभन्दा अगाडि सागरको कुनै पनि सबुत प्रमाणहरू अरू गुन्डाहरूले गरेको भनेर पत्ता लागेको खण्डमा भने सागर जेलमुक्त हुने भन्ने कुरा भने थाहा पाइसकेपछि कान्छी सक्दो अब सबुत प्रमाण फेला पार्नको लागि एकदम तरिकाले कसिएकी थिइन्। हो दर्शकवृन्दहरू, मितेनी दाई भने सबुत प्रमाण गर्नको लागि गुन्डाहरूलाई लिन भनेर गाउँ गएको बेला भने गाउँ जाने बाटोमा अचानक भने गुन्डाहरूले अपहरण गरेका थिए र ती गुन्डाहरूले अपहरण गरिसकेपछि प्रहरीलाई खबर गरेर उनले भने जेलमा बुझाइसकेका छन् र पक्कै पनि यी गुन्डाहरूले नै सागरलाई मिलेर हरकत गरेका हुन् र मैले अब तिनीहरूलाई छोप्न आएको भनेर ती गुन्डाहरूले गाउँबाट फोन गरेर ती गुन्डा बाटोमा छेकेर मलाई यस्तो अपहरण गरेका हुन् भनेर शङ्का गरिसकेपछि प्रहरी चौकीमा लगेका छन् र यिनीहरूबाट पनि जसरी पनि अनुसन्धान गर्नुपर्छ, नाबालिकालाई हत्या गरेका हुन् यिनीहरूले भनेर सागरले बिन्ती गरेको थियो। हो दर्शकवृन्दहरू, गाउँमा जाँदा भने ती गुन्डाहरू भागिसकेका थिए। मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले भने पहिले नै सागर घरबाट निस्किनभन्दा पहिले नै फोन गरेर बताइसकेका थिए। हो दर्शकवृन्दहरू, यति बताइसकेपछि भने सागर अब जिल्ला अदालत जाने खबर थाहा पाएपछि भने कान्छी जसरी पनि अब मितेनी दाई पनि सम्पर्कमा हुनुहुन्न, म अब त्यहीँ गाउँ जान्छु र म पनि गएर ती गुन्डाहरूलाई समाउँछु भन्दै बाहिर निस्केकी थिइन्। तर मितेनी दाईले ती गुन्डाहरूलाई जेलमा लगेपछि भने फोन गरेका थिए र तिमी कुनै हालतमा बाहिर ननिस्क, बाहिर यसरी खतरा छ, मलाई पनि यसरी गुन्डाहरूले यसरी अपहरण गरे भनेकी थिइन्। हो दर्शकवृन्दहरू, सागर भने जेलमा छन् र सागरको बारेमा गाउँलेहरूले भने सागरलाई कान्छीको बुवा आमालाई विभिन्न तरिकाले तेरो ज्वाइँ यस्तो उस्तो भनेर विभिन्न कुरा काटिरहेका छन् र कुरा काट्दा पनि कान्छीको बुवा आमाले सहेका छन्। यता भने सागरकी आमालाई कुनै हालतमा सुनाएका छैनन्। त्यस कारणले गर्दा उनले विभिन्न तरिकाले कान्छी बाहिर निस्किँदा पनि विभिन्न नराम्रो शङ्का गरिरहेकी छन् र विभिन्न तरिकाले को नाथोसँग हिँडेकी छ, कोसँग यसरी हिँडिरहेछ भनेर विभिन्न तरिकाले शङ्का गरिरहेकी छिन्। हो दर्शकवृन्दहरू, कान्छी भने रुममा सुतिरहेको बेलामा भने अचानक सलिनाले फोन गरेकी हुन्छ। त्यतिखेर भने कान्छीकी छोरी पनि निदाएकी हुन्छ र कान्छीको सासू पनि निदाइरहेकी हुन्छ। हो दर्शकवृन्दहरू, अचानक 11-12 बजेको समयमा अचानक सलिनाले फोन गरिसकेपछि भने कान्छी अचानक झसङ्ग हुन्छ र अचम्म परेकी हुन्छ र कान्छीलाई भने सलिनाले तिम्रो श्रीमान सागरलाई जेलबाट मुक्त गर्ने भए मसँग सबुत प्रमाण छ, त्यस कारणले तिमी जसरी पनि घरभन्दा बाहिर आऊ, म भने सरको घरभन्दा 1-2 किलोमिटर अगाडि छु, तिमी जसरी पनि आऊ, मैले तिमीलाई जसरी पनि सबुत प्रमाण दिन्छु। मलाई सागर पहिलेदेखि नै सँगै पढेको साथी हो, त्यस कारणले उहाँको मलाई माया लाग्छ, त्यस कारणले मैले यस्तो अन्याय भएको सहन सक्दिनँ, त्यस कारणले तिमीलाई मैले जसरी पनि सबुत प्रमाण दिन्छु। म बस्ने कोठा नजिकै नै हैछ यस्तो घटना घटेको, त्यस कारणले मलाई सबै सबुत प्रमाणहरू थाहा छ र त्यस कारण तिमीलाई मैले जसरी पनि सबुत प्रमाण दिन्छु, तिमी जसरी पनि आऊ, रातिको समयमा यहाँ आऊ, कसैलाई थाहा नदिकन आऊ, कसैलाई नलिकन आऊ भनेर सलिनाले भनेकी हुन्छन्। हो दर्शकवृन्दहरू, सलिनाले भने पहिलेदेखि नै कान्छीलाई बदला लिन चाहेकी थिइन्, किनभने सागरसँग लागेको।
भएकै कारणले उनले भने छुटाउन खोजेकी थिइन् सलिनालाई। र अनि कामबाट पनि सरलाई विभिन्न कुराहरू लगाएर सरको घरमा कम्पनीमा काम गर्दा कम्पनीबाट निकालेकी थिइन् भने सलिनाले त्यसको बदला एक दिन लिन्छु र सागर र कान्छीलाई दुःख दिन्छु भनेर विभिन्न प्लानहरू पहिले नै बनाएकी थिइन्। हो दर्शकवृन्दहरू, अब भने कान्छीलाई फसाउन सलिनाले नाटक खेले जस्तो देखिएको छ। कान्छीले भने कुनै हालतमा उसले फोन गर्दा नजाने निर्णय गर्दा भने जबरजस्ती तिम्रो श्रीमान बचाउन मन छ भने आऊ, सागरप्रति कतिको माया छ भने एकदम बचाउन चाहन्छौ भने जसरी पनि आऊ, म साँच्चीकै भनेको हो, कुनै हालतमा पहिला जस्तो मैले तिमीलाई बदला लिन खोजेको होइन, साँच्चीकै हो, तिमी जसरी पनि आउनुपर्छ र सागरको सबुत प्रमाण मैले दिन्छु भनेर विभिन्न आश्वासन दिँदा पनि कान्छीले कुनै हालतमा विश्वास गरेकी थिइनँ। तपाईँले मलाई यसरी झुक्क्याउन खोजेर मलाई केही गर्न खोज्नु भएको होला भन्दा भने सलिनाले कुनै हालतमा होइन, बाआमाको कसमसम्म खाएर कान्छीलाई बोलाएकी छन्। हो दर्शकवृन्दहरू, कान्छी एक्लै अँध्यारो अवस्था भएको बेलामा अचानक घरका फ्यामिलीलाई नबताइकन आऊ भनेर भन्दा कान्छी झसङ्ग भएकी छन्। कान्छी त्यसरी जाँदा भने सासूले विभिन्न शङ्का गर्छिन् र त्यो सानी बच्ची छोरीलाई छोडेर जाँदा छोरी उठी भने रुन्छे, म जसरी पनि आउँदिनँ, तपाईँ जो यहीँ आउनु, यही घर आउनु भन्दा भने सलिनाले म त्यो घर आउँदिनँ, त्यहाँ आउँदा सरको बुवाले मलाई रुचाउनुहुन्न, मलाई गाली गर्नुहुन्छ र धपाउनुहुन्छ, त्यसकारण म त्यहाँ आउन नसकेको कारण त्यो हो, त्यसकारणले तिमी नै आऊ भनेको दृश्य हामीले देख्न सकिन्छ। र कान्छीले भने अलि वरसम्म आउनु, म आउँछु भन्दा तिमी आफ्नो श्रीमान बचाउने भए जसरी पनि सबुत प्रमाण र माया छ भने जसरी पनि तिमी यहीँ आऊ, जसरी पनि यहीँ आऊ, त्यसरी हुँदैन, तिम्रो श्रीमानको माया छ र तिम्रो श्रीमानलाई जेलबाट मुक्त गर्न छ भने जसरी पनि यहाँ आऊ, मसँग सबै सबुत प्रमाण छ भनी बोलाएकी हुन्छ। र उनी कान्छी भने दोधारमा परेकी छन्। जाम भने अब जान नजाम भने सबुत प्रमाण अब फेला पर्दैन, अब गयो भने केही गर्ने हो कि त्यो सलिनाले अब मलाई अपहरण गर्ने हो कि भनेर शङ्का गरेकी हुन्छन्। अनि त्यसपछि भने कान्छीलाई जबरजस्ती भए पनि बाध्य बनाएकी हुन्छन् र त्यसपछि भने कान्छी घरबाट कसैलाई थाहा नदिइकनै लुकछुप गरी घर बाहिर गएकी हुन्छन् र अलि अगाडि गएर तपाईँ पनि यता आउँदै गर्नु, म पनि आउँदै गरेछु भनेर भन्दा सलिना म यहीँ छु, यहीँ आइज भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। भने जब सलिना र कान्छीको भेट हुन्छ त्यसपछि भने सलिनाले सबुत प्रमाण यहाँ छैन, म तिमी ढिला आउने भएर मैले घरै छोडेँ, त्यसकारण तिमी अब घरै जाऊँ भनेर भनेको हुन्छ। र कान्छी झन् डराएकी हुन्छ, यसले पक्कै पनि केही रचेर मलाई फसाउनको लागि हुनसक्छ भनेर विभिन्न तरिकाले डराएको दृश्य पनि हामीले देख्न सकिन्छ। र कान्छी भने डराइरहेकी हुन्छ, तर भने सलिनाले जबरजस्ती ल तिमी हिँड, जसरी पनि हिँड, तिम्रो श्रीमानको जसरी पनि म सबुत प्रमाण दिलाउँछु, टेन्सन नगर, मैले केही गर्दिनँ तिमीलाई, जसरी पनि मेरो घर गएर सबुत प्रमाण लिएर आऊ। अनि त्यसपछि सागरलाई जसरी पनि जेलबाट मुक्त हुन्छन्। सबुत प्रमाण गरेपछि ती गुन्डाहरू जसरी पनि जेल जान्छन्। टेन्सन नलेऊ, कुनै हालतमा टेन्सन नलेऊ, मैले बा आमाको सबैको कसम खाइसकेँ, जसरी पनि हिँड भनेर कान्छीलाई भने डोर्याउँदै घरसम्म लगेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने कान्छीकी सासू अचानक कान्छीकी छोरी रोइरहेको सुनिसकेपछि आमा भएको बेला पनि यसरी रोइछ, आमा नहुँदा त कति दुःख दिन्थे दिन्थे भनेर भनेको हुन्छ। र किन रोई, किन रोउन हाली भनेर कोठामा जाँदा भने सागरको भाइले त्यहाँ छोरीलाई हेरिरहेको हुन्छ। अनि त्यसपछि लौ न नि कहाँ गइयो न अचत्तरी राति राति पनि हिँड्न थालियो भनेर विभिन्न तरिकाले सोचेकी हुन्छ। र उसले भने को नाथासँग हिँडी भनेर विभिन्न तरिकाले गाली गलौज गर्दा भने सागरको भाइले त्यसो नसोच्नु, नराम्रो नसोच्नु, भाउजू केही काम परेर जानुभएको होला भन्दा यति राति किन जान्थे, को नाथाले बोलाएको थियो होला, त्यही नाथालाई भेट्न गएकी होला भनेर विभिन्न तरिकाले शङ्का मानेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी भने रातिको समयमा यसरी हिँड्दा भने सासूले विभिन्न तरिकाले नराम्रो सोचिसकेकी छन्। उता भने कान्छीलाई सलिनाले भने अपहरण गरिरहेकी छन् र सबुत प्रमाण दिएकी छैनन्। सबुत प्रमाण छ भन्ने बहाना बनाएर कान्छीलाई अपहरण गरेर उसलाई बदला लिनको लागि यस्तो हरकत गरेकी रहेछिन्। कान्छीलाई भने लगेर कोठामा लगेर आफ्नो कोठामा लगेर बाँधेको दृश्य हामीले देख्न सकिन्छ र बाँधेर विभिन्न तरिकाले तँलाई यस्तो गरिस्, मलाई यसरी छुट्याइ सागरसँग, अब मैले तँलाई विभिन्न तरिकाले फसाएर सागरबाट टाढा बनाउँछु। सागरले पहिला कति धेरै माया गर्थ्यो, तैँले गर्दा मलाई माया गर्नै छोड्यो र मलाई पनि छोड्यो, त्यस कारणले म अब सागरको बन्ने हो, तँलाई छुट्याएर तँलाई नराम्रो आरोपहरू लगाएर जसरी पनि मैले अब तँलाई फसाउँछु, तँलाई अब के हालत गर्छु, अब जान्दै जा जान्दै गर भन्दा कान्छीले यस्तो नगर, तैँले यस्तो यस्तो किन गरिस् मलाई, मेरो सागरलाई छुटाउनुको लागि तँ पापिनी यताउता भनेर विभिन्न भन्दा तँलाई मैले कुनै हालतमा हात हाल्दिनँ, तर तँलाई यहीँ तडपडाएर यहीँ राख्छु, तँलाई अपहरण गरेर भनेको दृश्य देख्न सकिन्छ भने कान्छीलाई भने चिच्याएको हल्ला गरिसकेपछि अब सबैले सुन्छन् भनेर उनले भने बोरामा कुटुरो पारेको दृश्य पनि देख्न सकिन्छ र कान्छी आत्तिएर अत्तालिएकी हुन्छन्। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने अचानक भने सरले सलिनालाई फोन गर्छ, सलिना तिमी कहाँ छौ, म आउँदैछु तिम्रो घर भन्दा सलिना भने तपाईँ नआउनु नआउनु भनेको हुन्छ। पछि सधैँ कोठामा आउनु आउनु भनेर बोलाउने मान्छे अचानक नआउनु भनिसकेपछि भने सर अचम्म परेर घरमै आउँछु म, जसरी पनि घरमै आउँछु भनेको हुन्छ र उसले रोक्न खोज्छ, रोक्न खोज्दा पनि कुनै हालतमा रोक्न खोज्दैन र सर भने सलिनाको कोठामा गएको हुन्छ। तर सलिनाले भने कान्छीलाई अचानक उता कोठामा लुकाएकी हुन्छ, बोरामा कुटुरो पारेर अर्को कोठामा लुकाएकी हुन्छ र आवाज थाहा पाउँछ भनेर सर घर आइसकेपछि भने बाहिर उभिएको बेलामा तपाईँ नजानु, बाहिरै जाउँ हामी, बाहिरै गएर कुरा गरौँ बसौँ भन्दा भने मैले खोजेको कोठामा म जान नपाउने, मलाई सबैले चिन्नु भए, घरबेटीहरूले पनि चिन्नु भए भन्दा घरबेटीहरूले नराम्रो सोध्नुहुन्छ, त्यस कारणले मैले कोठामा आउन कसैलाई पनि दिँदिनँ, त्यस कारणले हो भन्दा सरले भने मलाई सरहरूले चिन्नु भए केही भन्नुहुन्न भनेर विभिन्न तरिकाले भने सर भने घरभित्र गएका छन् र जबरजस्ती भए पनि गएका छन्। तर भने त्यहाँ कान्छीले चिच्याएको आवाज सुन्छ भनेर भने सलिनाले विभिन्न तरिकाले गीत गाउने, नाच्ने, उफ्रिने गरेकी छिन्। तर पनि सरले भने आवाज गुनगुनाएको सुनेपछि को छ के छ भित्र म जान्छु भनेर जबरजस्ती जान खोज्दा भने उसले नाचेर नाटक गरेर पागल जस्तो भए जस्तो गरेर खुसी भए जस्तो गरेर तपाईँ आउनुभयो म त्यही भएर खुसी भएर नाचेको भनेर विभिन्न बहानाहरू गराएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब त सरले देख्ने भयो र देखिसकेपछि भने मलाई अब यसले नराम्रो व्यवहार गर्छ भनेर सलिना आत्तिनी कालकाल्ती भएकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टीले कान्छीले पनि पहिले नै भनेकी थिइन्, तिमीले यस्तो गर्यौ भने तिम्रो र सरको अब जस्तो सम्बन्ध छ त्यो टुट्छ अब भनेर विभिन्न तरिकाले भनेकी थिइन्। अब मलाई घाटा होइन तिमीलाई घाटा हो भनेर कान्छीले पहिले नै भनेकी थिइन्। अब भने कान्छीले भने अनुरूप हुने भयो। हो दर्शकवृन्दहरू, कान्छीले भने बेलम्बार चिच्याएको आवाज भने सरले सुनेको थियो र को हो भनेर जान खोज्दा भने सलिनाले बारम्बार रोकेकी हुन्छन्। तर भने सर भने जबरजस्ती भए पनि त्यो कोठामा गएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब सर कोठामा गएका हुन्छन् तब भने त्यहाँ कुनै मान्छे बोरामा कुटुरो पारेर राखेर चिच्याइरहेको देखिसकेपछि भने सरले कुनै हालतमा सहन नसकेर सलिनालाई हेल्दै रिसाउँदै नखोल्नु भन्छ सलिनाले, तर उसले जबरजस्ती खोलेको हुन्छ। तर अचानक भने कान्छीकोलाई देखिसकेपछि भने छक्क र अचम्म परेको दृश्य देख्न सकिन्छ र सलिना भने डराएको एकदम आत्तिएको कराएको अवस्थामा देखिएको छ। हो दर्शकवृन्दहरू, अब भने सरले यस्तो हालत देखिसकेपछि सलिनाले यस्तो हरकत गरेर अपहरण गरेको देखिसकेपछि भने अब कुनै हालतमा सलिनालाई माया पनि गर्दैनन्, भेट्न पनि आउँदैनन् र उसलाई जिन्दगीभर सजाय दिने भएका छन्। हो दर्शकवृन्दहरू, सलिनाको हरकत यस्तो हरकत भने अब पर्दाफास भइसकेको छ र सरले पनि थाहा पाइसकेका छन् र कान्छीलाई यति दुःख दिएको भन्ने कुरा पनि सबै थाहा पाइसकेका छन्। हो दर्शकवृन्दहरू, अब भने सलिना कान्छीलाई फसाउँछु भन्दा आफै फसेकी छन्। हो दर्शकवृन्दहरू, अब सलिना के होलिन् त? हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र अब पुरा भाग हेर्नको लागि वाच गर्दै गर्नुहोला। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलमा अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पर सुखमय रहोस्। धन्यवाद।